ल अहिले हामी गाउँबाट माथि त्यो हामीले स्कुलमा खान्थ्यो नि, त्यो के हो? हो चाहिँ कमल जक्सी भगवानको ठिक सामुनि कोक हो कि रक्सी हो? ए अनि स्प्राइट रहेछ। यो खनेपछि यहाँ होटल भोमरकोट भ्यू पोइन्ट रहेछ। याद आयो, राम्रै छ। ल आमा कस्तो राम्रो। सम्पूर्णमा नमस्कार, म लोकमान गुरुङ। स्वागत छ मेरो युट्युब च्यानलमा। सन्चै छु, सन्चै आरामै होला भनेर पूर्ण आशा राखेको छु। आज पनि म न्यू डे न्यू ब्लगको साथ उपस्थित भइसकेको छु। भिडियो हजुरहरूले थम्बनेल हाइलाइटहरू गेस गरिसक्नुभयो होला। आज पनि म गाउँमै छु र गाउँको रमाइलो भिडियो लिएर आउनेछु र हेरेर रमाइलो गर्नुहोला। ल अहिले हामी गाउँबाट माथि फलाटेतिर जान्छौँ। फलाटे भन्ने धेरै साथीहरूलाई थाहा छ, यहाँ गाउँवासीहरूलाई। हामी चाहिँ फलाटे गएर हजुरहरूलाई रमाइलो गराउने छौँ आज। ल अब हामी उता फलाटेतिर जाँदैछ। भाइ के अरे भाउजू बुहारी हामीहरू उता फलाटे गएर गङ्गा बहिनी फलाटे गएर रमाइलो गर्ने छौँ। फलाटेसम्म गएर देखाउने छु। यहाँबाट हामी अगाडि लागे, हाम्रो गाइड अगाडि हिँड्दैछ होइन। फलाटेतिर म धेरै भयो नगएको, अनि एक फेर जाम भनेर घाँस पनि ल्याउने न्यु न्यु हुन्छ भनेर गएको। ल रमाइलो छ। हामी कतिजना, पाँचजना, अरू छ कि भनेर नरहेछ। माथि गएर देखाउने छु कस्तो कस्तो ठाउँ छ। हामी तकरिबन गाउँदेखि अलिकति यता आइसक्यो, देखाउँदै जानेछु तपाईँहरूलाई हामीले। ल ल नमस्ते नमस्ते, कता हो? हामी त उता फलाटेतिर जानु लागेको घुम्नु। ल हामी अहिले रप्चे आइपुग्यो। यो तलको रप्चेको प्रेमकाजी गौप्रसाद दाईहरूको घर थियो पहिला, यो हो। ल यहाँबाट गाउँहरू पनि देखिँदैछ, तल ननीति पनि देख्ने रहेछ है, कति राम्रो। ठक्क माथि स्कुलसम्म पुग्छ। यहाँबाट हाम्रो नैतीमा अहिले तातो पानी आउँछ नि है, त्यही भएर नुहाउँदैछ मान्छेहरू। अगाडि जाँदैछ, अब माथि गएर देखाउने छु। तिमी चाहिँ लाउरे ड्रेसमा किन हो भन्ला, म चाहिँ किन हो भाइ म यस्तो ड्रेसमा हिँडेको, भाङ्रासँग लिएर आउनु पर्ने। मलाई भाउजूले भाङ्रा दिएन, मसँग जे थियो त्यही लाएर आएछ हो क्या, होइन र? यो माथि हाम्रो खेत होइन होइन बारी, यो रुखहरू यो छेउको होइन, उतापट्टिकोहरू सायद पहिला बाबाले रोप्नु भएको उत्तिसहरू वा। यो झुरबुमा पनि त सिमै हो के अरे विश्वासहरूको अनि उसहरूको हो कि माथिको।
त्यहाँदेखि माथि झन् ठुलो खोर छ।
यो चौतारीको नाम के अरे? हामी पहिला पहिला सुचौतारी मितो हे ए क्लिथाने चौतारीमा आइपुग्यो हामी।
क्लिथाने।
अब यहाँबाट घिब्राङसम्म जान्छ होइन? हो घिब्राङ होइन, कताबाट जाने? झुले हामी कताबाट?
कुरा नि
यताबाट जाने कि यताबाट?
कता छ भने दिएको त छ नि त्यो।
ल यताबाट जाँदैछ। अब पहिला पहिला यतातिर बेसरी हिँडिन्थ्यो, तर के अनि समयले गर्दाखेरि पोखरावासी भइयो। अहिले चाहिँ यता हिँड्दा पनि अलिक गाह्रो गाह्रो जस्तै हुँदैछ नहिँडिराखेर। अब फलाटे भन्ने चाहिँ माथि डाँडाको टुप्पामा हेरौँ उहाँसम्म त्यसो जान्थ्यो, तर अहिले यता बाटो बनाएको रहेछ। ल बाटो सोरेर हल्का सोरेर यति राम्रो त भएको रहेछ। कस्तो छ माथिसम्म हेर्दै जानेछु, बिस्तारै बिस्तारै अगाडि बढ्दैछौँ हामीहरू। ल यहीँ भित्रभित्र पनि छ होला घाँस त, हो हेर्नु त, यो घाँसहरू खान्छ नि त, प्लेट सिधा हुन्छ माथि जान्छ। त्यो हामीले स्कुलमा खान्थ्यो नि, त्यो के हो हो त?
यो त हामी त तिमी पैसामा जाँदा नि लौरी त्यो छेकी
अँ यसको जरा खान्थ्यो होइन, के भन्छ यसलाई, नामै थाहा छैन, खान्थ्यो मात्रै, मलाई पनि थाहा छैन नि। हो त्यो बाटो मुनितिर हाम्रो पनि थियो कि अरे, कता गयो अब के थाहा, कहाँ हो कहाँ हो मलाई त थाहा छैन, बाबाहरूलाई थाहा छ होला। ए ल अब यता म
अलि रङ रङ गरेर यति यति
यो त्यहाँसम्म राम्रो रहेछ, यता चाहिँ यो झ्याङभित्र जानुपर्ने रहेछ। ल ल
बाघहरूले नै आउँछ।
यो झ्याङबाट फेरि छिरेर यहाँबाट कहाँ पुग्छ? कमल जैसी, ए कमल जैसी थानसम्म पुग्छ अरे। है पहिला तलबाट तेर्सो थियो, फेरि माथि हल्का उकालो आएर जानुपर्ने रहेछ। यो झ्याङभित्रबाट अगाडि निस्किँदैछ। ल आउनु आउनु। ए यो त प्राइम सोल्टीहरूको खेततिर पो बारीतिर पो आइपुग्यो अहिले त हामी त। यो तलको सबै प्राइम सोल्टीहरूको होइन हो। यहाँबाट हाम्रो उहाँ पञ्चौली खाने ठाउँ देख्ने रहेछ उहाँ।
नयाँ साउ बाजे भन्यो भने
प्राइम सोल्टी नयाँ सौ बाजे, हाम्रो मामा फुपूको नयाँ सौ बाजे विशेष हेम हो। वाउ कमल जैसी देखियो ल। कमल जैसी भगवान्ले हामी सबैलाई रक्षा गरेर। यहाँ त पुल हालेर रहेछ हेर्नु त, मैले त थाहै थिएन। पहिला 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 त यहाँ खोला तर्नु नसक्ने बर्खामा कस्तो थियो। ल कमल जैसी भगवान्ले हामी सबैलाई रक्षा गरेर हामी अहिले कमल जैसीमा आइपुग्यो। म लगायत मेरो फ्यामिली युट्युब, मेरो युट्युब फ्यामिलीहरू सबैजनालाई रक्षा गरेर। पहिला हामी यो पुल नहुँदा तलबाट जान्थ्यो, यो पुल बनिसकेपछि म यतातिर आएको थिइनँ। यहाँ ल ल आउनु आउनु, यो पुलमा डराउँथ्यो डराउँदैन, पहिला त हामीले यसरी हल्लाउँदा बेसी डराउँथ्यो। यस्तो पुल देख्यो भने हामीले यसरी हल्लाइदिन्थ्यो, यिनीहरू डराएर कस्तो हुन्थ्यो होइन। ल आउनु आउनु, काजी भाइले वहाँबाट हामीलाई भिडियो गर्दैछ। ऊ तलबाट आएर यो खोला तरेर जान्थ्यो। आमामा, यो हाम्रो गाउँदेखि दाहिनेपट्टि भएको कमल जैसी हो।
पल्लो बाटो त होइन,
यहाँ एकदमै ए त्यहाँ उ त्यो हेर्न मोलो होइन त्यो, आमामामा बाटोमा मोलो पाउँछ।
हो ऊ जान्छ हामी जाने बाटोमा नि
ल मोलो पनि टिप्ने अब कमल जैसी भगवान्को ठिक सामुनि मोलो।
यहाँ त पाउँदैन।
के हो र यार्ग्यौँ भन्ने,
कति राम्रो हुन्छ रातो रातो।
नाल्ग्यौँ होला। अँ बरु नाल्ग्यौँ भन्ने सुन्थ्यो, यार्ग्यौँ भन्ने त सुन्दैन। यार्ग्यौँ भन्ने त उसलाई भन्छ।
न्यार्ग्यो के न्यार्ग्यो
आहा कति राम्रो फुल हेर्नु त यो। काजी भाइ उतै छ। ल हामी चाहिँ पुल तरिसकि अबदेखि कहाँ पुग्छ अरे हामी? घिब्राङ होइन, हामी अब घिब्राङ पुग्छ। घिब्राङ पुगेपछि देखाउने छु। पहिला पहिला यतामा हामी कम्ती त हिँडेर बाबा बाबा। यो झारलाई के भन्छ अरे, यो फुल के, यो मै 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 हामीले त मैसिन्दुर भन्छ होइन।
सिन्दुरे के हो त?
हामी चाहिँ त्यो पहिला पहिला पूजातिर।
नागबेली
ए यसको नाम नागबेली हो।
कुराले मुइसिन्दुर, खस कुराले नागबेली।
अँ नागबेली। ए यो चाहिँ हाम्रो पहिला पहिला नारङ्गी पूजा यताउता सबैमा यही चल्थ्यो होइन एकदमै।
के मान्ने बिहा राम्रो नराम्रो पाउनु त
यहाँ तारपोचो, यो यसलाई तारपोचो भन्छ नि होइन, यो कोतार छ, के भन्छ तारपोचोलाई नेपालीमा?
बिहामा गेटहरू
यो घाँसलाई के भन्छ?
तार्के पुचो
तारपोचो पनि है तार हाम्रो भाषामा भयो।
सेतो काँडो हामीले सेतो काँडो भन्छौँ।
सेतो काँडो रे। ल पहिला उताबाट थियो बाटो, अहिले यता बनाएको रहेछ। धेरै सम्झनाहरू आयो है यता म आउँदाखेरि, धेरै चिजको याददासहरू भयो। यहाँबाट ल टक्क लाएर अन्नपूर्ण हिमालको माथि माथि छेउछेउ आइपुग्यो। तल बाटोको डोरो देखेको बाटो आएको।
हामी यहाँ आइपुग्यो। अबदेखि केही छिनमा माथि पुग्नेछौँ। यहाँ जहाँनिर बादल छ त्यहाँ चाहिँ माछापुच्छ्रे हिमाल थियो, नदेखिएको रहेछ, माथि गएर देख्छ होला। अहिले बादलले ढाकिएछ। आमामामा, यहाँ त उता ठाडै उकालो रहेछ है माथिसम्म होइन। कति छ यहाँ उकालो? माथि घिब्राङसँग हो यो।
हो आउनु। अब यस्तो उकालो छैन, घुम्ती घुम्ती
माथि पुग्नु साह्रो रहेछ उकालोमा। हामी त जसो तसो आइयो।
भरे जाँदा वात्तै हो फेरि।
यो फुललाई के भन्छ अरे?
कति घन्टामा उकालो चढ्यो घरि हेर्नु पर्दो रहेछ अघि।
यहाँ रहेछ एउटा फुल फुले रहेछ। यो फुलको नाम के हो थाहा छ?
बुकी भन्ने हो।
बुकी जस्तै हो, बुकी फुलै होला। फुललाई टप बुकी भन्छ हाम्रो गाउँतिर। ल मोलो रहेछ, अलि नपाके रहेछ यहाँनिर होइन। हेर्नु त यतापट्टि मोलो पाके मोलो रहेछ। यहाँ आसिङ्ग्राको बुट्टा रहेछ नि। यहाँ यो कहिलेतिर फल्छ अरे आसिङ्ग्रा? अलि ल मङ्सिरमा हो, मङ्सिरमा पाक्छ।
मङ्सिर त होला, पाक्न लाग्छ।
ल हाम्रो गाउँ यहाँबाट पनि मजाले देख्ने रहेछ।
सम्हालिहाल्यो हुन्छ।
ल उकालोमा सबैको सास फुल्यो हाम्रो। हामी कति माथि आइपुग्यो भने यहीँबाट थाहा लाग्छ। तल बाटोबाट यहाँसम्म आइपुग्यो। अब माथि नै छ अझै, आधा आधा भयो होला होइन, आधाभन्दा अलिक बढी भयो होला। उहाँ भएको त त्यो पुङ्याली हो कि के भन्ने बाहुनको घर होइन। आमामा बनै भइगएछ त्यहाँनिर, यहाँनिर थियो होइन।
चौरानी माइला ए होइन,
पुयाली हो कि के भन्थ्यो कि, पुयाली माइलाको हो कि त्यो त।
पहेँली माइला।
ल यहाँबाट माछापुच्छ्रे पनि हल्का देखेको रहेछ। अन्नपूर्ण उताकोलाई के भन्छ अरे हिमालको नाम? ए गाउँमा बस्ने मान्छेलाई झन् थाहै छैन रहेछ। ल खाने चाहिँ होला। हामी घिब्राङ आइपुग्नु लाग्यो। यही हो घिब्राङ, तर अलि माथि माथि गाउँहरू घरहरू छ। अब एकछिन थकाइ मार्ने हो हामी। अब झन्डै खाल्टोमा बसेको, एकदम चौरमा बसेर सुन्तला लिएर आएको रहेछ गङ्गाले। अब मजाले बसेर खाएर माथि जाने, माथि गएर कफी खाने, चिया यताउता खाएर टिकटक गर्ने आउने।
गङ्गाले लिए, मैले लिए झैँ फोन।
हामी चाहिँ घिब्राङमा आइपुग्यो। गर्मी भयो उकालोमा। ल कोक हो कि रक्सी हो? ए अनि स्प्राइट रहेछ।
उता अहिले गर्दा गर्दा त्यो सबै खाइसकेर नि बोक्रा नि चपाउँछ। साँच्चै हो।
ल खानु खानु एकदम। ए सुन्तला कति ठुलो ठुलो सुन्तला हो, कुन रुखमा फलेको सुन्तला लिएर आयो यस्तो?
देउपुरको रुखमा भन्न
देउपुरको रुखबाट ल्याएको हो ससुरालबाट?
माइत
माइत त तिम्रो यहाँ होला क्या के को हो?
वानी हो नि दाइहरूको
ल भयो भाइ,
पाइहाल्यो।
भयो भाइ। घिब्राङमा आएको मान्छे नभएपछि घर यस्तो रहेछ। ल घर यस्तो भएछ, पाथी उम्रेछ हो
के भएर थियो हामीसँग नि त्यो दाइको
घाँसहरू। हो घरको छेउमै यो
यसरी हामीसँग नि परेर
गोमी गोमी फुल्नु लागेको हेर्नु त, फुलेको हो, भर्खरै फुलेको है। तलबाट आएको। यहाँबाट उल्लेरीको माथिको के हो? उल्लेरीभन्दा माथि के हो?
लामकोने भन्छ
बनठाँटी भन्ने होला। अनि यता आएर जमाना भाउजूहरूको सोल्टीको होटल के रे त्यो ठाउँको नाम?
भन्छ। ताप्राङ कोखे नर्दुङ त्यता जाने हो हामी।
ए ताप्राङ्नी भन्ने चाहिँ कोखे भन्ने रहेछ है।
त्यो सुरुमा देख्ने के हो नि?
ल यता म
त्यो धौ देखेको चाहिँ होइन के त्यो देख्ने घरको नाम
हिले
कोखे हो कि ताप्राङ हो नि त्यो?
उता साबेत मौजा सबै देखेछ, तर झिलिब्राङ चाहिँ हल्का देखेर छैन।
ताप्राङ हो त्यो तर मलाई
अब हामी चाहिँ घिब्राङमा गाडीको रोडमा आइपुग्यो। अब यहाँबाट भने रोडै रोड छ अरे, पिच त होइन। तर यो गाउँमा सबै खाली छ कि यस्तो घरहरू सबै पाथी उम्रेको।
मेरो भैँसीको त झन् तिनवटा मात्रै थुन्छ।
ल यो घरहरू हेर्नु त सबै खाली भएर भैँसीहरू रहेछ यहाँ घिब्राङमा। लु सब खाली। ल यो हो घिब्राङको यो घर पुरै खाली।
रानी ताल हो कि राजु ताल हो जमुना फुल?
यही हो पहिला यहाँ त जति उता गयो त्यति गाडिन्थ्यो, खुट्टा थलथल परेको थियो।
स्कुल नि थियो
यहाँ रानी पोखरी बनाउने भनेर यहाँको युवाहरूले योजना बनाएको थियो। मैले पनि केही पैसा सहयोग गरेको थियो, तर अहिले हेर्दाखेरि यस्तो पो रहेछ, पोखरी सोखरी केही छैन।
त्यो
भइरस के भइरस जाम भयो, यहाँ तल नजाम, तल फेरि तल त गाडिन्छ क्या खुट्टा। पहिला त यहाँ एउटा स्कुल नै थियो के अरे, स्कुल कता गएछ?
स्कुल थियो नि आउनु
ऊ त्यो कुना कुना स्कुल थियो। हामी उहाँ कुनाबाट माथि निस्किन्थ्यो माथि डाँडामा, तर अहिले चाहिँ बाटो भएर यताबाट जानुपर्ने रहेछ।
त्यो पहिलो आउनु होला।
हेरौँ, पैयुम फुल्यो रहेछ। यो घिब्राङमा आएको, घिब्राङसँग आइपुग्यो। पैयुम फुल्दै रहेछ, कस्तो राम्रो छ। तर यहाँ टावरै नटिप्ने रहेछ। कुटु, यसलाई भन्छ कुटु। यो पेट दुख्दा यताउता गरेर खान्छ, अहिले फुलेको रहेछ। यहाँ गाउँमा चाहिँ सिर्फ यो दिदीहरू मात्रै रहेछ, त्यो उनीहरू पनि गइसकेछ। पहिला धेरै थियो, अहिले त छैन रहेछ कोही, सबै होइन दिदी?
छैन नि।
ए भाउजूले, हाम्रो कुमारी भाउजूको सैनी भएपछि, मितिनी भएपछि भाउजू। र यहाँ निकै धेरै गाउँहरू थियो कि पहिला हामी यता लाङदी जान खुब आउँथ्यो, अहिले त गाउँै नरहेछ, सबै गएछ। तपाईँहरू रहेछ, तपाईँहरू नि जानुभयो है।
हामी नि गइयो। म बसौँ भनेको।
तपाईँ दुईजना
आमा छोरा, जेठाजुको छोरा यो।
आमा छोरा? ए हो त नि, म घरमा आएको थिएँ, यसो माथि के अरे उसम्म जाऊँ भनेर के बाबालाई चिन्नुहुन्छ होला, मलाई चिन्नुभयो तपाईँले? ल धन्यवाद छ। ओहो घरमै आसिङ्रा। ओ सेते दाई, ए तपाईँ यहाँ बस्नुहुन्छ? ए ल हो, के गर्दै हुनुहुन्छ? ल घर त यस्तो रहेछ। हामी चाहिँ घिब्राङबाट माथि फलाटेसम्म जाने। ल बाटो हेर्नु यस्तो राम्रो बनाएको छ। हामी घिब्राङमा आइपुग्यो। हो माथि पुग्नुपर्ने रहेछ, यसो घुमेर जाने रहेछ। यहाँबाट ल हेर पुरा रमाइलो ठाउँहरू देखिन्छ, भ्यूहरू। अब हामी फलाटे पुग्नु पुग्नु लागेको छ। अहिले नयाँ खनेको बाटो एकदमै चाक्लो बाटो खनेको रहेछ। गरम भएर ज्याकेट नि खोल्यो, ज्याकेट झुन्डाएको छ। ल सबैजना अगाडि अगाडि ल हेर्नु बाटो कस्तो राम्रो छ। यो खनेपछि कुलो के कुनाबाट कुलो हाल्नुपर्छ।
ठुलोले त हुँदैन नि, सानोले हो त्यो, ठुलोले त पहिरो हालिदिन्छ।
कुलो त्यही सानो डोजर लिएर कुलो गर्नुपर्छ, न त भने फेरि पछि। हामी तल गाउँबाट आएको, माथि आइसक्यो। ल तल देखिएको गाउँ यहाँ तल, त्यहाँबाट आएको पहाडी साबेत यतातिर सार्क्यु अलिअलि देख्ने रहेछ अरू ठाउँबाट भन्दा। ल हेर्नु त, उता दाङसिङ हिमालहरूको भ्यू कस्तो राम्रो। अन्नपूर्ण, माछापुच्छ्रे, सानो अन्नपूर्ण के के भन्ने हिमालहरू हो, तर मलाई खासै थाहा भएन। फेरि पनि भ्यू यस्तो राम्रो देख्छ। अब केही छिनमा हामी फलाटे पुग्नेछौँ अनि देखाउने छु, फलाटे देखाउने छु। अहिले चाहिँ हिँड्दैछ। ल हेर्नु बाटो यस्तो दामी। अब त फलाटेको छेउतिर आइपुग्नु लाग्यो, बाटो यस्तो रहेछ रमाइलो। वाउ हेर्नु त हाम्रो गाउँ, आमामामा तल त्यो बाटोदेखिको बाटो यस्तो यस्तो हुँदै हल्का उकालो चढेर यहाँ आएर बाटोमा आएर तेर्सो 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 आयो भयो धेरै। अब यहाँबाट फेरि तल जानु
टिबाङ आइब धिम निलो निलो मुन आएछ जम्मै।
हो टक्कै घर पनि देखेर रहेछ यहाँबाट। ल यो हो, यो निलो घर चाहिँ मेरो। यहाँबाट त यस्तो राम्रो देखिएको छ। ल अब हामी तकरिबन तकरिबन आइपुग्नु लाग्यो। ओ पारी भोमरकोट भगवान् देखेछ। भोमरकोटले हामी सबैलाई, भोमरकोटको देवताले हामी सबैलाई रक्षा गरेर अब दुई घुम्ती, कति एक घुम्ती कि दुई घुम्ती,
अब त छिरियो
यो घुम्ती सकेपछि सक्यो।
सकियो।
ल अब चाहिँ फाइनल्ली हामी फलाटे आइपुग्नु लाग्यो। अब फलाटेमा गएर रमाइलो गर्नेछौँ। यस्तो दामी भ्यू देखेछ, आमामामा बवाल छ बवाल। फाइनल्ली हामी फलाटेतिर आइपुग्यो। अबदेखि यो मेरो ब्याकग्राउन्डको सिन होइन, फ्रन्ट साइडको लाङदी साइडको भ्यूहरू देखाउने छु। यहाँ आएपछि ल पहिला पहिला हामी आएर यो चौतारामा तलदेखि आएर यहाँ बिसाउँथ्यो। बाबुहरूलाई बोकेर लिएर दौडेर आउँदाखेरि यहाँ शेष पर्थ्यो। यहाँ बिसाएर बल्ल अलिकति उता गएपछि पुरो गाउँहरू देख्थ्यो। ल यो चौतारो त रहेछ तर सफाइ छैन। यता चाहिँ पुरै बाटो आएर रहेछ। ओहो त्यहाँको लाली गुराँस त रहेछ। यहाँ चाहिँ ल ठक्क डाँडामा आउने बित्तिकै पहिला यहाँ पुरै बाँझो थियो, अहिले त घरहरू बनाएर यस्तो बनाएको रहेछ। सायद यता उमा जाने भमरकोट जाने बाटो होला। यही हो होटल? यही हो कि अलि उता छ? ए यहीँ हो। ल अब एकछिन हो डाँडासम्म जाऊँ, अनि आएर फेरि के के खाएर निस्किनु पर्ला। लाली गुराँस रहेछ। लाली गुराँसको बुटो के भाइ? ऊ माथि हो। अब चैत वैशाखमा फुल्छ। भाइ यहाँबाट भमरकोट कति समय लाग्छ? आधी घन्टा लाग्छ है। हो। अब म अगाडिको भ्यूहरू देखाउँछु। यता आउने बित्तिकै धेरै चिजको
हो यो कुन चाहिँ बस्छ कि?
ल यस्तो मजाको खाने ठाउँ बस्ने ठाउँ बनाएको रहेछ यहाँनिर। यहाँ होटल भमरकोट भ्यू पोइन्ट रहेछ। यहाँ यही भमरकोटको नाममा बनाएको रहेछ। ल अहिले आएर चियापानी गरेर जानेछौँ। अहिले हामी अलिक माथिसम्म हेर्न जानेछु। ल यहाँबाट म अहिले फलाटे, यो लाङदी हो नि, यो लाङदी कस्तो राम्रो ठाउँ छ। के भने अब मौसम अलिक राम्रो नभएर पुरा भ्यूहरू देखाएन। अलि माथि माथि हिँड्दैछौँ हामी। ल आउनु आउनु, के देख्यो हो? म चाहिँ माथि छु, पछि पछि आउँदैछ। ल यो गुराँसको बुटा ल टपमा आइपुग्यो। वाउ भमरकोट। हाम्रो पुरा लेकहरू यहाँबाट पुरा देख्ने रहेछ। ल फेरि यहाँ आएपछि अघिको हो यताबाट पुरा घुमेर तल लाङदी गुरुङ्गा के के भन्ने छ गाउँहरू। तर अहिले तुयालो लाएर यो साइडमा केही देखिएन। र यो साइडमा हेरौँ। ल यो साइडमा आएर फेरि यहाँ आएपछि फेरि हाम्रो गाउँ देख्ने रहेछ। ल अन्नपूर्ण हिमाल, माछापुच्छ्रे सबै हिमालहरू यहाँबाट टक्क भ्यू, दामी भ्यू छ। पहिला पहिला हामीहरू यो माथि माथि लेकको माथि माथि टुप्पा टुप्पासम्म पनि घाँस दाउरा गर्नु जाने थियो। यहाँ टुप्पामा भमरकोट, उहाँ टिकटक बनाउनु लागेको छ। बिलालाई दिनु त ल सबै बिलाई खाने। यो हाम्रो गाउँमा फल्ने मोलो। हामी चाहिँ अहिले फलाटे डाँडामा बसेर मोलो खाँदैछ। यसलाई भन्छ मोलो। औ अबिलो भयो।
बिरालो हुँदा कुकुरले नि खाने ल। कुकुरले नि खाने।
कोही कोही त पाकेको रहेछ हौ।
के को यो यस्तो ट्याप्पै लाएर बसेको गनाएर किन हो कि झन् भित्र भित्र छिर्न आयो के?
कुकुरले पनि खाछ।
त्यो त लाएर पो पल्ट्यो त आज त।
यो त अझै यसरी खाने हो।
ए टिकटिके। कोही पाकेछ कोही पाकेछ छैन। टिकटिके उहिलेको मेरो मान्छे रहेछ के हो? त्यही हो त।
ल भयो।
गाना।
फलाटे डाँडामा बसेर मोलो खाँदैछौँ। यसलाई हाम्रोतिर मोलो भन्छ, हजुरहरूकोतिर के भन्छ खोइ। यो वनमा पाउँछ। हामी घाँस दाउरा बनाउँदाखेरि यो खाने गर्छ। जान्न किन?
याद आयो हामीलाई, हम प्यानिङ देखो कस्तो देख्छ भयो।
नै।
यो बिचमा पनि एउटा घर रहेछ। यो त म कहाँ पुग्छ रे? घोरेपानी जाने बाटो यही हो। माथि हाम्रो ढुङ्गे खानीसम्म जान्छ कि ढुङ्गे खानी भएर जाने? हाँ,
डाँडा।
ए यहाँबाट थमडाँडा हुँदै घोरेपानी हुँदै उता घुम्ने रहेछ। यस्तो बस्ने ठाउँहरू बिचबिचमा बनाएको छ अरे। म जुम गरेर देखाउँछु। यहाँनिर वनभित्र त्यस्तै माथि थमडाँडामा गएर त्यहाँ चाहिँ उता बिचमा छ अरे। अनि घोरेपानी हुँदै यसरी यहाँबाट जान सक्छ। ल अब हामी तल गएर खाजा खानेछौँ अनि बिस्तारै फेरि तल झर्नेछौँ। ल अहिले हल्का देखिएको रहेछ। अब हामीहरू यहाँबाट तल खाजा खान जाँदैछौँ। खाजा खाएर अब गाउँतिर फर्किने हो। आज अनि खासै राम्रो मौसम भएन, अब गाउँतिर फर्किनु पर्ला।
लु चेस।
ल
हजुर,
हाम्रो त देख्दैन।
हामी अहिले के अरे यो ठाउँको नाम है फलाटे डाँडामा होटल भोमटकोट भिजिट पोइन्टमा छौँ। किनकि पहिला यहाँ थिएन, म पहिला पहिला आउँदा। अहिले यस्तो राम्रो ठाउँ बनाएको छ। यहाँ आएर चिया खाजा खाएर के अरे जाने हो। यहाँ एकदमै तातो तातो खाजा। ल सबैले खाम है। अन्त चिया त अघि नै खाइसकेको थियो, तर हामीले खालि चेस गऱ्यो, ठिकै छ। अन्त तातो तातो पहिला त थिएन, अहिले यस्तो सुविधा रहेछ। अनि यहाँबाट माथि कुन ठाउँ रे, कुन हिल के के रे?
यो माटे हुँदै जलजला हुँदै तपाईँ मोरे डाँडा जानु मिल्यो।
जलजला हुँदै दाइलाई थाहा हुन्छ।
ल
यहाँबाट तपाईँ माटे अनि त्यहाँबाट गएर जलजला हुँदै माटे हुँदै जलजला अनि मोरे डाँडा कोखे।
माथि नै पुग्छ।
माथिको बाटै त हो नि यो सिँढीवाला।
ए हो, ए अहिले चाहिँ यो बाटो खुलेछ।
हजुर, यो सिँढी बाटो छ, नबिले किन जान सकिन्छ यहाँबाट।
अब बिस्तारै बिस्तारै यतातिर आउँदैछ। पहिला थिएन यस्तो, यस्तो रमाइलो बनाएको रहेछ। आउनु होला, भिजिट गर्नु होला र खाइदिनु होला यहाँको अर्ग्यानिक अन्डा र चाउचाउहरू त अब के अर्ग्यानिक भने दुध खान सक्नुहुन्छ। ल thank you. भयो कि भन्नु कस्तो भयो? यहाँको होटलको साउ बहिनी र भाइले हामीलाई यहाँ क्युबी लिएर दिनुभएको छ।
म थिइनँ, अब त मेसेन्जरमा फोन गरेर नि भएको।
यहाँ एकदमै तलतिर क्युबी लगाएको रहेछ, अर्ग्यानिक, एकदमै के अरे मिठो रहेछ यहाँको क्युबी। मैले अघि नै टेस्ट गरेँ। यतातिर क्युबीको खेती रहेछ एकदम तलसम्म। पहिला त ए केही थिएन, बाँझो थियो। अहिले चाहिँ यस्तो बनाएको रहेछ। म धेरै पछि आएँ, त्यही भएर होला। यहाँनिर बसेर खाने ठाउँ, यतातिर पिकनिक प्लेस पनि बनाएको रहेछ। आएर हामीहरू आफै बनाएर पनि खान सक्ने यस्तो रमाइलो ठाउँ रहेछ। ल फेरि पनि म यतातिर एक फेर जानुभन्दा पहिला एक फेर देखाउँछु। यहाँनिर लाङदी, ल लाङदी अहिले त लाङदीतिर पनि रोड पुगेछ, सजिलो छ। लाङदीको उतापट्टिको गाउँ के भन्ने थियो मैले याद भएन।
त्यो पल्लो घुरुङ्गा भएको
ए उयो लाङदीदेखि उताको के अरे घुरुङ्गा हो, लेसपार,
घुरुङ्गा पारीको लेसपार, उता लेसपार, यता क्याङ भयो, यता खुइजेरी, यो फलाङ्ले, यता बाजुङ भयो, उता दुर्लुङ भयो।
लेसपार क्याङ खुइजेरी अनि उता फलाल्ने बाजुङ। बिहान भएको भए एकदम राम्रो हुन्थ्यो नि भ्यू। अहिले चाहिँ यहाँ के अरे आएर बास बस्ने ठाउँ छ।
कुहिरोले समस्या भयो छ। हजुर, हाम्रो लगभग 35 बेड छ।
कति बेड छ? 35जनासम्म आएर रमाइलो गर्न सक्ने रहेछ, इन्जोय गर्न सक्ने रहेछ। एकदमै रमाइलो ठाउँ छ। म पहिल्यैदेखि आउने ठाउँ, तर के भने समयले त्यस्तै हो, समयले गर्दा टाढियो। ठिकै छ, फेरि पनि आज आएँ, एकदमै धेरै यादहरू ताजा भयो होला। हजुरहरू पनि आएर रमाइलो गर्न सक्नुहुन्छ। पहिला तलबाट यहाँसम्म आउँदा कस्तो हुन्थ्यो, अनि फेरि घर जाँदा भोकै जानु पर्थ्यो या लिएर आउनु पर्ने थियो। अहिले चाहिँ यहाँ मजाले केही लिएर आउनु पर्दैन, यहाँ आएपछि आनन्द खाजाभुजा भाइहरूले बनाइदिनुहुन्छ, मजाले खाने। ल रुम पनि देखाइदिन्छु। ल कस्तो रहेछ, एक फेर भाइसँग गएर।
बाहिरबाट टिन रहेछ, तर भित्र गएर पुरा फलियो हालेको रहेछ। बेड, ल यस्तो बेड रहेछ, माथि पनि फलियो हालेको रहेछ। यस्तो भएपछि तातो हुन्छ होइन। ल भित्र आएको त कस्तो तातो न्यानो भएको, जाडोमा चाहिँ तातो हुन्छ।
जाडोमा चाहिँ तातो।
ल आएर तपाईँहरूले भिजिट गर्न सक्नुहुन्छ। ल एकदमै रमाइलो गर्न सक्नुहुन्छ। यता चाहिँ क्युबी खेती। तल भैँसी छ भाइ, भैँसी अर्ग्यानिक दुध।
हजुर भैँसी छ।
माथि गएर भमरकोट छ, माथि एकदमै रमाइलो ठाउँ छ, तर आज हामी जान सकेन। यहाँबाट बिहान हेर्ने भने यस्तो बबाल भ्यू हुन्छ, तर अहिले मौसम अलिकति साफ भएन, हामीलाई मौसमले साथ दिएन, त्यही अलिअलि हल्का चिसो छ। अब निस्किन्छु खाजा खाएर। हामीलाई भाइले के अरे तरकारी पनि यहीँ आफ्नै फलेको तरकारी, हेर्नु कस्तो राम्रो देखेको, आमामाम कति राम्रो।
Thank you मेरो भाइ।
ल दुईजनालाई त दिदियो, मलाई चाहिँ के हो नि? हेलो भाइ, दुईजनालाई त गोबी भयो, मलाई के हो फेरि? ल ल है, मलाई के दिन्छ?
ल भाइलाई किवी हामीले घरमा बनेको किवी।
ल भाइ होइन हो, म त दाइ हो।
ए दाइ होइन, भाइ भने नि भयो नि त, झन् माया बढ्छ नि त भाइ भने।
दाइलाई क्युबी हो र, मलाई चाहिँ क्युबी दिनुभयो, यहाँको अर्ग्यानिक क्युबी लगाएर खानेछु।
घरकै हो।
भाउजू र के अरे बुहारीलाई चाहिँ गोबी, यस्तो राम्रो के। ल अब हामी ल ल ल हेर्नु यहाँ कुकुरहरू लडेर, आमामामा ल आएर रमाइलो गर्नु होला एकदमै। हुन्छ हुन्छ ल आउँछु नि, एकदम रमाइलो ठाउँ रहेछ। आयो ल, thank you. कुकुरले गर्दा डिस्टर्ब गर्यो। अब हामी लाग्यो है भाइ बहिनी, बाई बाई। ल बाई बाई। अगाडि बढ्यो, कुकुरहरू कराएर केही सुन्नु दिएन। हामीसँग तिनवटा कुकुर तलै गाउँबाट आएको थियो, त्यसले गर्दाखेरि होला। अब फलाटेबाट तलतिर लाग्यौँ, अब डाइरेक्ट तल गएर भिडियो बनाउने छु। ल घाँस काट्नु लाग्यो, ल आउनु, यतै अलिअलि काटेर जाने। अब घाँस सुरु भयो, यतातिर अलिअलि घाँस काटेर भैँसीलाई खान्छ त्यो सबै। घाँस नि लानु पर्यो अलिअलि, 4 बजिसक्यो। यता बहिनीले काट्दैछ। हजुर माथि काट्ने? हजुर ल ल म आउँछु। यहाँ अलिकति घाँस काटेर एक दुई मुठी घाँस काटेर अब दिनभरि भुल्यो, 4 बजिसक्यो।
अगाडि म त्यो बिल्डिङको दास है गुरुमा।
यहाँ अलिकति घाँस लानु पऱ्यो, भाउजूको ब्याग यहीँ फालिदिनु पऱ्यो। लिएर चाहिँ यिनीहरूले यस्तो काट्दैछ, मैले आँसीले काट्दैछु। ल अब फटाफट काटेर जाने है। ए आँखामा लाग्ला है, राम्रै छ। ल आज घुमेर आएर नि यहाँ घाँस काट्दैछ, आबेला भइसक्यो, अलिअलि लगाएर जाने हो। ल पुग्यो होला है भारी। बुहारीले भारी हाल्न लाग्यो, यता कोहीले तान्दैछ, फटाफट झाप्रो गरेर अब गइहाल्ने। तिम्रो पुगेन
मेरो पुगेको छैन।
हो? ल एकदम राम्रो भारी हाल्नु है। लिलाले जाने रहेछ, त्यो भारी पनि भइसक्यो, अब बोकेर जाने हो।
उयो नत्र नाम त कता भइजान्छ।
त्यहाँ दाउरा हाल्नुपर्छ।
कहाँबाट
निस्किनु ल, घर तल गएर हिँडिहालौँ बाटोबाट, ढिलो भयो आज। घाँस पनि हामीले 20 मिनटमै काट्यो होला, यति यति घाँस काटेर हामी अब घरतिर लागे। अहिले मैले भाङ्रा बोकेछु, अघि जाँदाखेरि भाउजूहरूले आफै लिएर आएको थियो, अहिले तल गएर मैले बोकिदिन्छु। अहिले त भाउजूले बोक्दैछ। अब सायद अब म तलै डाइरेक्ट गएर देखाउने छु। अहिलेलाई एकैछिनमा हो है घाँस है, दिनभरि बस्यो, रमाइलो गऱ्यो, टिकटक गऱ्यो, यताउता गऱ्यो, अहिले चाहिँ घाँस एकैछिनमा भयो। ल सबै मिलेर गर्यो भने जे चिज पनि एकैछिनमा हुन्छ। घाँसको भारी बोकेर चल्दिया। कस्तो राम्रो भारी। ल त्यो भारी हालेको मान्छेको होला भने नि यहाँ होला।
मलाई त
त्यस्तो राम्रो भारी भएछ है। काट्नु त हामी सबै मिलेर काट्यो एकैछिनमा, भारी चाहिँ यस्तो राम्रो भएछ।
आमा कस्तो राम्रो भारी।
औ झप्लो है आएन भने कुर्ने हो कि अहिले त
लिलाको त भैँसी नभएर घाँस काट्नु पनि परेन, अनि भारी हालिदियो यस्तो राम्रोसँग।
दाउरी लाग्ने होला नि।
हामी चाहिँ उनीहरूको पछि पछि हिँड्दैछौँ। ल हामी फर्किँदाखेरि यहाँ ताङ्ली घोँचो खोलाभन्दा अलिकति यता ज्ञानी सोल्टीकोमा आइपुग्यो। माथि छ अरे टेन्टहरू। अब हामी यताबाट भुकातिर लाग्छौँ। कता कता पार्टीहरू आएको छैन। ल त्यो हामीलाई जित्यो, हामीलाई जित्यो, कता भाग्यो मान्छेहरू लाज। ए हामी जति सक्दैन कि हामी त
हामी फर्स्ट हुन्थ्यो, त्यत्रो बाटो घुम्यो होइन हामी त।
घुमे घुमे हो। हामीलाई जित्छु भने दौडेको मान्छेहरू कता भाग्यो। हामी आएर एक बिसान बिसाएर हिँड्न ठिकै छ नि। उसलाई पनि उहिले उहिले यस्तो घाँस काट्दै बोक्दै आउँथ्यो। आज दिनभरि घुमेर घाँस काटेर आइयो। ल थाक्यो, घाँस काटेर आयो। अबदेखि एकछिन यता आउनु है चौतारामा बिसा। ल आउनु। ल यता भारी बिसाएँ मैले एकछिन। ए ल यता बिसाउ, घाँसको भारी सँगै बिसाउ। ए ल बसौँ एकछिन सबै
त्यहाँ त यतापट्टि गयो। एउटा रोटी बनाएकै हो कि हामी राष्ट्रियमा।
यहाँ बस्नु। वाउ, 4:45 बजिसक्यो। अन्नपूर्ण हिमालमा घाम छ। यहाँ साबेतमा नि घाम गइसकेछ। झिलिब्राङ वाउ कति राम्रो देखेको। तर अलि घाम लागेको बेलामा भयो हुन्थ्यो, अहिले घाम गइसकेछ। फेरि पनि कति राम्रो देखेको। आमामामा। ल साँझमा हाम्रो गाउँको दृश्य। अब 5 बज्न बज्न लागेको बेलामा देउराली चौताराबाट मेरो घर यस्तो देखेको रहेछ। ल यो हो मेरो घर, निलो, यो चाहिँ मेरो घर। ल रातिमा यस्तो देखेछ घर, रातिको दृश्य म ढलानमा गएर देखाउने छु। यो चाहिँ घर मेरो राति यस्तो देखेछ। टक्क जुन पनि आएको छ राति, यस्तो रमाइलो देखेछ। पूर्णिमा आउनु लागेको रहेछ कि, यता जुन पनि निस्केछ। वाउ, यो 6 बजे पनि हल्का हिमाल देखिएछ अन्नपूर्ण। वाउ, 6 बजिसक्यो त, अहिलेसम्म हिमाल त देखिराखेछ। यस्तो रमाइलो हो, यस्तो देखिन्छ राति हाम्रो गाउँ। मेरो घरको ढलान माथिबाट हो। अन्नपूर्ण अहिले पनि देखिराखेको छ। यता दाङसिङ, लौसीबोट, चन्द्रकोट, गैरीबाङ, उता तानजोक सबै देखेको रहेछ। यता साबेत, मौजा, यो बिचमा हाम्रो छिमेकी गाउँ झिलिब्राङ छ। यो अन्नपूर्ण हिमालको छेउतिर देखिएको छैन अहिले।